रवि लामिछानेको राहदानी मुद्दाको पेशी आजको लागि तोकियो। मुख्य निर्वाचन अधिकृतको कार्यालयमा रवि लामिछाने विरुद्ध चारवटा उजुरी। आखिर रवि लामिछानेमाथि यति धेरै उजुरी किन र केका लागि परिरहेका छन्? यति धेरै उजुरी कसले हालेको छ त? सम्पूर्ण जानकारी आजको समाचारमा हेर्नुहोस्। रासोपाको एकल सरकारलाई कसैले रोक्न सक्दैन। सत्ता गठबन्धनका 10 दललाई रवि लामिछानेको प्रस्ताव, 100 दिनको लागि सरकार चलाउन दिन आग्रह। रविलाई गोकुलको जवाब, तपाईले कानुन तोड्दा चितवनका जनताले दुःख पाए, अब मतदाताले कहिल्यै पनि गल्ती गर्दैनन्। पुरानो तुस बिर्सँदै बालेन र हर्क साम्पाङको पहिलो भेट। खानेपानी माग्दै मेयर हर्क साम्पाङ बालुवाटारमा कोशीको पानी धरान झार्न बजेट माग गरियो। मिटर ब्याज पीडितलाई सरकारको आग्रह, काठमाडौँमा दुःख पाएर बस्ने होइन, घर फर्कनुहोस्। माग सम्बोधन नभए थप सशक्त आन्दोलन गर्ने मिटर ब्याज पीडितको चेतावनी। चुनावी खर्चका लागि स्वर्णिम वाग्लेले खोले ब्याङ्क खाता। तडक भडक र विवादबाट जोगिन प्रधानमन्त्रीले गरे मन्त्रीहरूलाई आग्रह। सरकारी तलब खाएर राजनीति गर्ने शिक्षक र कर्मचारी नेपालमा मात्र भएको उपाध्यक्ष मिश्राको तर्क। पैसा नआउने भएर शिक्षा मन्त्रालय नेताहरूको रोजाइमा नपरेको पौडेलको भनाई। मधेस सरकारबाट एमालेका मन्त्रीहरूले दिए राजीनामा। माओवादी पदाधिकारी बैठक बुधबार बस्दै। सदनमा मोबाइल स्विच अफ गर्न राष्ट्रिय सभा अध्यक्षको आग्रह। प्रहरी इन्सपेक्टरले आफ्ना जिल्ला अध्यक्षलाई कुटेको भन्दै जसपाको प्रदर्शन। सुर्खेतको पञ्चपुरी नगरपालिकाका पूर्व मेयर सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। इस्मा गाउँपालिकाले एकल पुरुषलाई अब मासिक 1000 रुपियाँ भत्ता दिने। पोखरामा 45 वर्षीय पुरुषद्वारा आत्मदाह। बालिकामाथि राजधानीमै सामूहिक बलात्कार, 2 जना पक्राउ। कोरोनाको संक्रमण देखिने बित्तिकै आइसोलेसनमा बस्न मन्त्रालयको आग्रह। 6 वर्षीय बालकले शिक्षकलाई गोली हानेपछि क्षतिपूर्तिको माग गरियो। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल चैत महिनाको 22 गते बुधबार, इस्वीसम्म 2023 अप्रेल 5 तारिक। यसैगरी आज चैत शुक्ल चतुर्दशी तिथि सँगै एसी 2079 आज अनिवार्य विज्ञान विषयको परीक्षा पनि रहेको छ। दर्शकबिन सदाझैँ आज पनि देश तथा विदेशमा घटेका घटना, उपचुनावको लागि विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौँ। सकेसम्म छोटकरीमा भए पनि देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। दर्शकबिन हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। रवि लामिछानेको राहदानी मुद्दाको आज पेशी तोकिएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध राहदानी विवादमा मुद्दा नचलाउने निर्णय विरुद्ध परेको रिटमा आज बुधबारलाई पेशी तोकिएको छ। मंगलबार न्यायाधीश सिन्हाको इजलासमा परेको सुनवाई हेर्न नमिल्ने भन्दै स्थगित गरिएको थियो। चितवन 2 का उम्मेद्वार रवि लामिछानेको उम्मेद्वारीका विरुद्ध मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवनमा 4वटा उजुरी दर्ता भएका छन्। सहायक निर्वाचन अधिकृत ईश्वर आचार्यका अनुसार 3 उजुरी उम्मेद्वार र उम्मेद्वारका प्रतिनिधिले दिएका हुन्। एउटा उजुरी भने इमेल मार्फत प्राप्त भएको उनले जानकारी दिएका छन्। सिन्धुली घर भई हाल काठमाडौँ महानगरपालिका 31 आलोकनगर बस्ने युवराज पौडेल सफलले इमेल मार्फत उजुरी पठाएको आचार्यले जानकारी दिएका छन्। उनले उजुरीमा विदेशको नागरिकता त्याग गरेका व्यक्तिले कम्तीमा 3 महिना अवधि नभई निर्वाचनमा उम्मेद्वार हुन नमिल्ने उल्लेख गरेका छन्। लामिछानेले गत माघ 15 गते मात्रै जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता पुनः प्राप्त गरेका थिए। उजुरीमा लामिछानेले अमेरिकी नागरिकता त्याग गरेको कुरा अमेरिकी सरकार वा अमेरिकी राजदूतावासले प्रमाणित गरेको निस्सा पेश नगरी नेपाली नागरिकता लिने र दिने कार्य भएको दावी गरेका छन्। उनले सर्वोच्च अदालतको आदेश बमोजिम निस्सा पेश भएको हो होइन यकिन गरेर मात्रै लामिछाने उम्मेद्वार बन्न सक्ने जिकिर गरेका छन्। निस्सा पेश गरेको नदेखिए उम्मेदवारी रद्द गर्नुपर्ने उनको माग रहेको छ। स्वतन्त्र उम्मेद्वार सन्तोष थापा, राष्ट्रिय जनमोर्चाका उम्मेद्वार जनकराज शर्माका प्रतिनिधि डम्बर पुरी र स्वतन्त्र उम्मेद्वार अम्बिका भट्टका प्रतिनिधि शिव बहादुर सुवेदीले कार्यालयमै पुगेर उजुरी दर्ता गराएका छन्। उनीहरूले लामिछानेले पुरानो मतदाता नामावलीको आधारमा उम्मेदवारी दर्ता गरेको र नागरिकता लिएको 3 महिना नपुग्दै उम्मेद्वार बन्न नमिल्ने जिकिर उजुरीमा गरेको आचार्यले बताएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले उजुरीको सम्बन्धमा सम्बन्धित उम्मेद्वारसँग स्पष्टीकरण सोधेर निर्वाचन आयोगमा पठाउने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले 5 वर्षपछि आफ्नो दलको एकल सरकारलाई कसैले रोक्न नसक्ने दावी गरेका छन्। चितवन क्षेत्र नम्बर 2 मा 10 वैशाखमा हुने उपचुनावका उम्मेद्वार समेत रहेका लामिछानेले आफू विरुद्ध जति मुद्दा लगाए पनि केही फरक नपर्ने दावी गरेका छन्। 6 महिनामा 20 सिट जितेको भन्दै उनले 5 वर्षमा 2/3 हुने दावी गरेका छन्। पार्टीका सभापति समेत रहेका रवि लामिछानेले 100 दिन सरकार चलाउन सत्ता गठबन्धनसँग प्रस्ताव राख्ने पनि बताएका छन्। चितवनमा भएको चुनावी प्रचार प्रसार कार्यक्रममा बोल्दै सभापति लामिछानेले 10 सिट जितेको दललाई प्रधानमन्त्री दिने सत्ता गठबन्धनमा सहमति भएकाले त्यसभन्दा बढी सिट भएको रासोपाले पनि सरकार सञ्चालन गर्न पाउनुपर्ने प्रस्ताव राख्ने बताएका छन्। सत्ता गठबन्धनभित्र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पनि एक वर्ष प्रधानमन्त्री बनाउने समझदारी बनेको थियो। यसतर्फ लक्षित गर्दै लामिछानेले भने, जम्मा 10 सिट जितेको राष्ट्रिय दल नबनेकालाई प्रधानमन्त्री बनाउने हल्ला सुनेको छु। म प्रस्ताव राख्न चाहन्छु, 10 दलको गठबन्धनलाई 10 सिटको दललाई एक वर्ष प्रधानमन्त्री बनाउने सहमति गर्नु भएछ। संविधानले दिन्छ कि दिँदैन मलाई थाहा छैन। 100 दिनको लागि मात्र सरकार चलाउन दिनुहोस्, मात्र 13 मन्त्रालय चलाएर देशमा थिति कसरी बसाल्ने देखाइदिनेछौँ लामिछानेले भने। अहिले प्रतिनिधि सभामा रासोपाका 19 सांसद रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गत चैत 6 गते र पुस 26 मा रासोपाले विश्वासको मत दिएको थियो। रासोपा पुस 10 मा बनेको गठबन्धनबाट केही समय सरकारमा गए पनि सरकारबाट बाहिरिएको थियो। 10 दलीय गठबन्धनले भने मन्त्रालय भागबण्डा गर्दा रासोपालाई कुनै पनि मन्त्रालय छुट्याएको छैन। लामिछानेले जनताका पक्षमा काम गर्ने र आउँदो 5 वर्षपछि 2/3 सहित रासोपाले सरकार बनाउने दावी समेत गरेका छन्। उम्मेदवारी दर्ता गरेको भोलिपल्टैबाट नेकपा एमाले चितवन 2 मा चुनावी गतिविधि बढाएको छ। हिजो मंगलबार चुनावी रणनीति बनाउन एमाले जिल्ला कमिटी बैठक राखेको थियो। बैठकमा मिसन ग्रासरुट अभियानदेखि नै चितवनमा केन्द्रित रहेका पूर्व मन्त्री तथा पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले जान्नेलाई छान्ने भनेर जनतालाई अर्ती दिने रवि लामिछानेले एकपटक त्यागेको नागरिकता फेरि लिनुपर्छ भन्ने नजान्नुले पनि उनी फेल भइसकेको बताएका छन्। रवि लामिछानेका कारण चितवनका जनताले दुःख पाएको भन्दै बास्कोटाले उनले जानी जानी कानुन तोडेकाले चितवनका जनताले कानुन बनाउने ठाउँमा पठाउन नहुने कुरालाई मतदाता बीच लैजानु पर्ने बताएका छन्। बास्कोटाले भने, मेरा कारण कसलाई दुःख भएको छ र भन्दै गोहीको आँसु झार्दै हिँडेको सुनेको छु। उनले कानुन तोडे, चितवनका जनताले उपचुनावमा जानुपर्ने दुःख पाए, यो दुःख कसले दियो, हामीले हो र उनले प्रश्न समेत गरेका छन्। गत निर्वाचनमा आम जनतामा परेको भरम अब हटेकाले एमाले उम्मेद्वार राम नेउपानेको जित सुनिश्चित भएको बास्कोटाको दाबी रहेको छ। काठमाडौँका मेयर बालेन्द्र शाह र धरानका मेयर हर्क साम्पाङबीच पहिलो भेट भएको छ। स्थानीय चुनावका दुई चर्चित उम्मेद्वारहरूबीच हिजो भेट भएको हो। खानेपानी योजना माग्न काठमाडौँ आएका साम्पाङले राष्ट्रिय सभागृहको सम्पर्क कार्यालयमा पुगेर बालेन शाहलाई भेटेका हुन्। साम्पाङ धरानका उपमेयर ऐन्द्र विक्रम बेगासहितको टोली लिएर महानगरपालिका पुगेका थिए। दुईजनाले एक अर्कामा सिलाम साकमा लगाइदिएर स्वागत र सम्मान गरेका हुन्। बाँसको कप्टेरोमा विभिन्न रङका धागो बुनेर चारकुने सिलाम साकमाको छेउमा फुर्को बनाइएको हुन्छ। सिलाम साकमा मुन्धुम र लिम्बू परम्पराको महत्त्वपूर्ण संस्कारहरूमा प्रयोग गर्ने गरिन्छ। लिम्बू जातिको परम्परा र संस्कृतिमा आधारित यसको प्रयोग अरू जातिले पनि गर्दै आएका छन्। लिम्बू भाषामा सीको अर्थ मृत्यु, लामको अर्थ बाटो र साकमा भन्नाले रोक्नु बुझिन्छ। यसर्थ मृत्युको बाटो रोक्नका लागि यो दिइने बताइन्छ। साम्पाङले फेसबुकमा भेटघाटको तस्बिर पोस्ट गरेका छन्। केही समय अघि बालेन शाह र हर्कबीच फेसबुकमा बार चलेको थियो। बालेन विरुद्ध साम्पाङले ताराबाइक स्ट्याटस लेखेपछि उनीहरूको सम्बन्ध चिसिएको थियो, तर पुरानो तिक्तता भुलेर हर्कले बालेनलाई भेटेपछि उनीहरूका शुभचिन्तक खुसी भएका छन्। यसैगरी धरानमा देखिएको खानेपानी समस्याको दीर्घकालीन समाधानको खोजी गर्दै मेयर हर्क साम्पाङ नेतृत्वको टोली बालुवाटार पुगेको छ। उनी धरानमा खानेपानी वितरण कार्यमा दिनौजसो श्रम गरिरहेका हुन्छन्। कोशी नदीबाट धरानमा खानेपानी झार्ने बजेट विनियोजनका लागि धरान उपमहानगरपालिकाको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष मेयर ज्ञापन पत्र बुझाएका छन्। मेयरसँगै उपमेयर ऐन्द्र विक्रम बेघाले पनि प्रधानमन्त्रीलाई भेटेका छन्। मेयर हर्क साम्पाङ सहितको टोलीले आगामी आर्थिक वर्षको बजेटमा धरानको खानेपानी योजनालाई समेटिदिन प्रचण्डलाई आग्रह गरेका छन्। उपमहानगरले प्रधानमन्त्रीलाई बुझाएको माग पत्रमा धरानको खानेपानीका लागि अनेक प्रयास भए पनि दीर्घकालीन समस्या समाधान गर्न कोशीको पानी ल्याउनु पर्ने आवश्यकता उल्लेख गरिएको छ। उक्त योजनाका लागि खानेपानी मन्त्रालयले डिपिआर समेत तयार पारेकाले बजेट विनियोजन गर्न माग गरिएको छ। सरकारले मिटर ब्याज पीडितको समस्या समाधान गर्न उच्च स्तरीय जाँचबुझ आयोग गठन भइसकेकाले अब घर फर्किन मिटर ब्याज पीडितलाई आग्रह गरेको छ। गत शनिबार मिटर ब्याज पीडितको एक समूहसँग 5 बुँदे सम्झौता भएको 2 दिनपछि नै मिटर ब्याज पीडितको अर्को समूह काठमाडौँ आएर आन्दोलनमा होमिएका छन्। सरकारले आफूहरूका माग सम्बोधन नगरे थप सशक्त आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले न्याय नपाएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। सरकारले पीडितको पक्षमा तत्काल कानुन बनाउनु पर्ने, जाली तमसुकहरू खारेज गर्नुपर्ने, पीडितका नाममा झुटा मुद्दा लगाएर जारी भएका पक्राउ पुर्जी खारेज हुनुपर्ने, झुटा मुद्दा लगाएर थुनामा रहेका पीडितहरूलाई तत्काल रिहाई गर्नुपर्ने लगायतका माग राखेका छन्। काठमाडौँ आएका पीडित रविन्द्र कुशवाहाले सरकारले पीडितको पक्षमा गरेका कुनै पनि सम्झौता कार्यान्वयनमा चासो नदेखाएको बताएका छन्। सरकारले 2078 साल असोज 1 गते पीडितहरूसँग गरेको कुनै पनि सहमति र कार्यान्वयनमा चासो नदेखाएको उनीहरूको गुनासो रहेको छ। तनहुँ 1मा वैशाख 10 गते हुने उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बनेका अर्थशास्त्री स्वर्णिम वाग्लेले चुनावी खर्चका लागि ब्याङ्क खाता खोलेका छन्। मंगलबार सामाजिक सञ्जालमा उनले ब्याङ्क खाताको विवरण सार्वजनिक गरेका छन्। तनहुँ 1को आसन्न उपनिर्वाचनमा आर्थिक सहयोग गर्न धेरैजना शुभचिन्तकले इच्छा गर्नु भएको छ। यसै प्रयोजनका लागि निम्न खाता नयाँ खोलेको छु, वाग्लेले लेखेका छन्। निर्वाचन आयोगले रु 31 लाखको सीमा तोकेकोमा यसभन्दा धेरै पैसा जम्मा भए पूर्ण सार्वजनिक जानकारी सहित कानुन बमोजिम नै गर्नेछु। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष वाग्ले केही दिन अघि मात्र नेपाली काङ्ग्रेस परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीहरूलाई आक्षेप, तडक भडक र विवादबाट जोगिन आग्रह गरेका छन्। मन्त्री परिषद विस्तार भएपछि पहिलो पटक बसेको मन्त्री परिषद बैठकमा सम्बोधन गर्दै प्रचण्डले मन्त्रीहरूलाई मन्त्रालयका फजुल खर्च कटौती गर्न समेत निर्देशन दिएका छन्। उनले आफूले सम्हालेका मन्त्रालयका फजुल खर्चको समीक्षा गरेर त्यस्तो खर्च कटौतीको प्रस्ताव ल्याउन आग्रह समेत गरेका छन्। अनावश्यक सेमिनार, गोष्ठी र भ्रमण नियन्त्रण गर्न, मन्त्रालयको खर्चमा मितव्ययिता, पारदर्शिता र स्वच्छता कायम गर्न तथा मन्त्रालयमा अधिकतम समय दिन समेत मन्त्रीहरूलाई उनले निर्देशन दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले सार्वजनिक विद्यालयका शिक्षकहरूलाई राजनीति गर्नबाट रोक्न नसके देशमा रूपान्तरणको सम्भावना नरहेको दावी गरेका छन्। मंगलबार काठमाडौँमा भएको सामुदायिक विद्यालय व्यवस्थापन समितिहरूको प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै मिश्रले सरकारी तलब खाएर राजनीति गर्ने शिक्षक र कर्मचारीहरू नेपाल बाहेक कुनै पनि देशमा नरहेको उल्लेख पनि गरेका छन्। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले पैसा नआउने मन्त्रालय भएका कारण शिक्षा मन्त्रालय नेताहरूको रोजाइमा नपर्ने गरेको बताएका छन्। मंगलबार काठमाडौँमा भएको सामुदायिक विद्यालय व्यवस्थापन समितिहरूको प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै पौडेलले नेताहरू मन्त्री बन्नका लागि तछाड मछाड गरेर भागबण्डामा हिँड्ने गरेको तर शिक्षा मन्त्रालय कमै मात्र नेताहरूको रोजाइमा पर्ने गरेको बताएका छन्। पूर्व शिक्षा मन्त्री समेत रहेका पौडेलले सामुदायिक शिक्षाको सुधार गर्न सके शिक्षा मन्त्रालय नेताहरूको पहिलो रोजाइमा पर्ने बताएका छन्। उनले भने तछाड मछाड गरेर मन्त्रालय लिनको लागि भागबण्डामा साथीहरू हिँड्ने कमै मात्र नेताहरूको रोजाइमा पर्ने गरेको बताएका छन्। सचिव पौडेलले स्थानीय पालिका, विद्यालय व्यवस्थापन समिति र शिक्षकको सुधार गर्न सके सार्वजनिक विद्यालय आफै आकर्षणको केन्द्र बन्ने दावी गरेका छन्। उनले संघीय शिक्षा ऐन जारी नगरेसम्म सार्वजनिक शिक्षामा सुधार गर्न नसकिने पनि बताएका छन्। मध्य प्रदेश सरकारबाट एमालेका मन्त्रीहरूले राजीनामा दिएका छन्। गठबन्धनमा फेरबदल भएसँगै उनीहरू सरकारबाट बाहिरिएका छन्। भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादव, कानुन न्याय तथा प्रदेश सभा मामिला मन्त्री राजकुमार लेखी, गृह तथा सञ्चार मन्त्री शत्रुधन प्रसाद सिंह, महिला बालबालिका युवा तथा खेलकुद मन्त्री मोहम्मद जैद आलम र गृह तथा सञ्चार मन्त्री केशव राईले राजीनामा बुझाएका छन्। उनीहरूले नेपालको संविधानको धारा 169 को उपधारा 2 को खण्ड क अनुसार राजीनामा दिएका हुन्। उनीहरूको राजीनामा स्वीकृत भइसकेको पनि जानकारी प्राप्त भएको छ।
नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक आज दिउँसो 4 बजे पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्ने भएको छ। पार्टी पदाधिकारी सहित विभागीय प्रमुखहरूको बैठक बस्न लागेको छ। बैठकमा पार्टीले सञ्चालन गरेको 2 महिने अभियानको समीक्षा लगायत पार्टी गतिविधिका विषयमा छलफल गरिने माओवादी केन्द्रका सचिव गणेश शाहले जानकारी दिएका हुन्। बैठकमा आगामी बजेटमा सरकारले समेट्ने कार्यक्रमका विषयमा नेताहरूले सुझाव दिने पनि बताइएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिम्लिसिनाले सदनमा रहँदा मोबाइल स्विच अफ गर्न सांसदहरूलाई आग्रह गरेका छन्। मंगलबार राष्ट्रिय सभाको बैठकमा नेकपा एकीकृत समाजवादीकी सांसद मदन कुमारी शाह गरिमा आफ्नो धारणा राखिरहेकी थिइन्। त्यति नै बेला कुनै एक सांसद मोबाइल चलाइरहेको देखेपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिम्लिसिनाले त्यसो नगर्न भनेका हुन्। माननीय जी, मोबाइल स्विच अफ गर्नुहोस्, अध्यक्ष तिम्लिसिनाले राष्ट्रिय सभाको बैठकमै भनेका हुन्। जिल्ला प्रहरी कार्यालयभित्र आफ्ना पार्टीका जिल्ला अध्यक्ष केदार यादवलाई कुटिएको भन्दै जनता समाजवादी पार्टीका नेता कार्यकर्ता प्रदर्शनमा उत्रिएका छन्। मंगलबार दिउँसो प्रहरी निरीक्षक नवीन थापा मगरले आफ्नो कार्यकक्षमा बोलाएर टाउको फुट्ने गरी अध्यक्ष यादवलाई कुटेको भन्दै जसपाका नेता कार्यकर्ताले राजविराज स्थित जिल्ला प्रहरी कार्यालयको गेट अगाडि टायर बालेर प्रदर्शन गरेका हुन्। प्रदर्शनका कारण प्रहरी कार्यालय वरपरको अवस्था तनावग्रस्त बनेको हो। साइबर अपराध सम्बन्धी मुद्दामा आरोपीलाई छोडिदिन सिफारिस गर्न पुग्दा जिल्ला अध्यक्ष यादवलाई प्रहरी निरीक्षक थापा मगरले गाली गलोच गर्दै कुटपिट गरेकाले प्रदर्शन गरेको जसपाका जिल्ला उपसचिव शम्भुकुमार यादवले जानकारी दिएका हुन्। इन्सपेक्टरलाई तत्काल निलम्बन गर्नुपर्ने जसपाका नेता कार्यकर्ताको माग रहेको छ। प्रहरी रक्षक भएर भक्षकको रूपमा देखिएकाले आफूहरूले प्रदर्शन गरेको उनीहरूको भनाई रहेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता डीएसपी नरेश सिंहले अध्यक्ष यादवलाई थापा मगरले कुटपिट नगरेको दावी गरेका छन्। सुर्खेतको पञ्चपुरी नगरपालिकाका पूर्व मेयर उपेन्द्र बहादुर थापा सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मंगलबार विशेष अदालतमा मुद्दा दायर गरेको छ। पञ्चपुरी नगरपालिकाले उद्यमशीलता साझेदारी परियोजना अन्तर्गत नमुना गाउँ निर्माण कार्यक्रम सञ्चालनको लागि नमुना समाज सुर्खेतसँग सम्झौता गरी रकम भुक्तानी गर्दा 2 करोड 20 लाख रुपियाँ भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियारले मंगलबार मुद्दा दायर गरेको अख्तियारले जानकारी दिएको छ। अख्तियारले थापा विरुद्ध 50 लाख बिगो कायम गरी मुद्दा दायर गरेको छ। थापाले नमुना समाज सुर्खेतसँग सम्झौता बमोजिमको कार्यक्रम सञ्चालन गर्नको लागि नगरपालिकाको कुनै बैठकबाट निर्णय नगराएको, नमुना समाजको कार्यक्रम सञ्चालन सम्बन्धी कुनै प्रस्ताव समेत माग नगरेको, संस्था छनौट गर्दा सार्वजनिक खरिद ऐन नियमावली लगायतका प्रचलित कानुन समेतलाई व्यवस्था गरेको अख्तियारको ठहर रहेको छ। गुल्मी जिल्लाको इस्मा गाउँपालिकाले एकल पुरुषलाई सामाजिक सुरक्षा भत्ता दिने भएको छ। गाउँपालिकाले 55 वर्ष माथिका एकल पुरुषलाई सामाजिक सुरक्षा भत्ता बापत मासिक 1000 रुपियाँ दिने निर्णय गरेको गाउँपालिकाका उपाध्यक्ष पार्वती कुमारले जानकारी दिएकी हुन्। पालिकाले वार्षिक नीति तथा कार्यक्रम बमोजिम एकल पुरुषलाई सामाजिक सुरक्षा भत्ता दिने निर्णय गरेको थियो। हालसम्म पालिकाभित्र 55 वर्ष माथिका 70 जना एकल पुरुषको तथ्याङ्क सङ्कलन भएको छ। पोखरामा एक व्यक्तिले आत्मदाह गरेका छन्। पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटा स्थित मेलमिलाप टोलका 45 वर्षीय इन्द्र प्रसाद अर्यालले घरको कोठामा आत्मदाह गरेका हुन्। वडा प्रहरी कार्यालय बैदामका डीएसपी वेद जोशीका अनुसार अर्यालले शरीरमा आगो लगाएर आत्मदाह गरेका हुन्। प्रहरी पुग्दा घरको कोठाभित्रबाट चुक्कु लगाइएको अवस्थामा पाइएको डीएसपी जोशीले जानकारी दिएका छन्। मंगलबार दिउँसो 3:30 बजे प्रहरी पुग्दा शरीर जलेको अवस्थामा शव भेटिएको हो। 3 तले घरको दोस्रो फ्ल्याटमा उनले शरीरमा आगो लगाएर आत्मदाह गरेको देखिन्छ। डीएसपी जोशीले भने घरमा कोही पनि रहेका थिएनन्। श्रीमती जागिर र छोरी घर बाहिर रहेको अवस्थामा घटना भएको देखिएको छ। अर्यालको कोठामा ग्यालिन भेटिएको पनि प्रहरीले जानकारी दिएको छ। प्रहरीले घटनाको अनुसन्धान थालिसकेको पनि जानकारी प्राप्त भएको छ। दुखद खबर, संघीय राजधानीमा एक बालिकामाथि सामूहिक बलात्कार भएको छ। प्रहरीका अनुसार सामाजिक सञ्जाल फेसबुकको दुरुपयोग गरी दुई युवकले एक बालिकामाथि सामूहिक बलात्कार गरेको घटना बाहिर आएको छ। प्रहरीले बलात्कारमा संलग्न दुईजनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सिन्धुपाल्चोक घर भएका 21 वर्षीय आशिष तमाङ र काभ्रेपलाञ्चोक घर भएका 21 वर्षीय कुशल श्रेष्ठलाई पक्राउ गरेको छ। तमाङले फेक फेसबुक आइडी बनाएर पीडितलाई साथी बनाएका थिए। च्याटका क्रममा ललाई फकाई पीडित बालिकालाई उनीहरूले भेट्न आग्रह गरेका थिए। उनीहरूले टोखा नगरपालिका 3 ग्रान्डी अस्पताल नजिकै रहेको गेस्ट हाउसमा लगेर जबरजस्ती बलात्कार गरेको प्रहरी अनुसन्धानले देखाएको छ। घटनापछि फरार रहेका उनीहरूलाई काठमाडौँको धापासीबाट पक्राउ गरेको प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार थप अनुसन्धान र कारबाहीका लागि पक्राउ परेका दुईजनालाई प्रहरी वृत्त महाराजगञ्जमा राखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस संक्रमणको लक्षण देखिन साथ आइसोलेसनमा बस्न अनुरोध गरेको छ। मन्त्रालयले सूचना जारी गर्दै कोरोना भाइरस संक्रमणको लक्षण देखिन साथ परीक्षण गराई आइसोलेसनमा बस्न सबैलाई अनुरोध गरेको छ। मन्त्रालयले हरेक रुगाखोकी र ज्वरो अन्य प्रमाणित नभएसम्म कोभिड-19 समेत हुन सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। नेपालमा पहिलो पटक कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन XBB 1.16 देखा परेको छ। अहिले छिमेकी मुलुक भारतमा पनि सोही नयाँ भेरिएन्टका संक्रमण बढिरहेको पनि जानकारी प्राप्त भएको छ। अमेरिकामा एक शिक्षकले 6 वर्षीय विद्यार्थीले आफूलाई गोली हानेपछि क्षतिपूर्ति माग्दै मुद्दा हालेकी छिन्। विद्यालय प्रशासनलाई पूर्व सूचना दिँदा दिँदै पनि आवश्यक कदम नचालेको भन्दै मुद्दा हालेकी हुन्। उनले 4 करोड अमेरिकी डलर क्षतिपूर्ति मागेको समाचार संस्था रोइटर्सले जानकारी दिएको छ। गत जनवरी 6 मा ती बालकले शिक्षकलाई गोली हानेका थिए। बालकले हानेको गोली हात र छातीमा लागेको थियो। आफू घाइते भए पनि उनले कक्षा कोठाका अरू विद्यार्थीलाई ती बालकबाट बचाएकी थिइन्। उनको उक्त साहसको सर्वत्र प्रशंसा भएको थियो। उक्त घटनापछि उनले राजीनामा समेत दिइसकेकी छिन्। ती बालकसँग हतियार छ भन्ने सूचना हुँदा पनि प्रहरी र विद्यालय प्रशासनले त्यो फेला पार्न नसकेकाले घटना भएको उनको दाबी रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।